च्यानल। आजको हाम्रो यो नयाँ एपिसोडमा हामीसँग एकजना गेस्ट आउनु भएको छ होइन। उहाँ चाहिँ all the way from Nepal आउनु भएको छ एन्ड उहाँको इन्ट्रोडक्सनमा जे भने पनि एकदम कम हुन्छ होइन। He is none other than कवि Katha Prasad. Let's welcome him.
महोदयलाई स्वागतको लागि धन्यवाद भन्छु। मोमो खान जाँदा रेस्टुरेन्टमा अझै पनि कतिवटा छ भनेर गन्छु। Welcome back to DT Vlogs.
Welcome back to DT Vlog.
Alright guys, आजको यो भिडियो चाहिँ एकदमै सिक हुनेवाला छ र सिक चाहिँ किन भन्दाखेरि चाहिँ आजको भिडियोमा चाहिँ हामीसँगै भएको चाहिँ अब मोर देन 2 इयर्स भइसकेको छ, Almost 3 year.
Almost 3 years.
र हामीसँगै बस्दाखेरिको जुन दुःख, पीडा, खुसी, हर्ष, विस्मात सबैलाई समेटेर मैले आज चाहिँ यो पेपरमा उतारेर ल्याएको छु मनका भावना तरङ्ग कविताको रूपमा, गजलको रूपमा, कथाको रूपमा, के भन्नुहुन्छ यसलाई एक्चुअली let's चाहिँ सायरीको रूपमा भनौँ होइन। सायरीको रूपमा मैले यसरी यहाँ 10-12वटा लाइन बनाएर ल्याएको छु र आज चाहिँ म उहाँलाई यो सुनाउने छु कि like how I feel being with her in this relationship होइन। त्यसलाई चाहिँ मैले यसरी एज अ अलिकति कमिक वेमा, अलिकति जोक फन वेमा चाहिँ लेखेर आएको छु र यसैलाई नै आज उहाँलाई सुनाउने प्रयत्न गर्दैछु आजको यो भिडियोमा। तपाईँहरूलाई कस्तो लाग्छ भनिदिनु होला र सुरु गरौँ है त।
वाह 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 वाह।
भन्न त सो मैले चाहिँ एउटा डेमो चाहिँ दिएको थिएँ उसलाई अस्ति एकचोटि, कस्तो लेखाएको छ भनेर, like it's been like 2 weeks जति भइसक्यो यो बनाउने भन्दा भन्दै।
ए मैले त बिर्सिसकेँ यार डेमो पनि। अँ
सो मैले हल्का डेमो चाहिँ एउटा दिएको थिएँ उसलाई, तर उसले पुरै चाहिँ पढेको छैन अभियसली। सो मलाई पनि एकचोटि हेरेरै पढ्नुपर्छ, मैले लेखेको नि अलिक धेरै नै भयो। सो अब चाहिँ सुरु नै गरौँ होला। So this gonna be fun. ल I want you to say बिच बिचमा वाह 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 जी वाह, कमाल गरिदियो, आय हाय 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 आय छक्क से लगा भन्छ नि, छक्क से आ कलेजा कलेजा टुट गया भन्ने खालको त्यो बिच बिचमा दिनु होला।
वाह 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 छक्से लगा। ओके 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 ओके। अहिले अहिले
आपकी खिदमत में पेश करता हूँ मेरो कविताको अब भावना, अब सायरीको शीर्षक छ जबदेखि तिमी जीवनमा आयो है।
ए
यो चाहिँ है टाइटल चाहिँ त्यो है, जबदेखि तिमी जीवनमा आयो। केमा आयो?
जीवनमा जीवनमा
आयो हाय हाय मारो मारो। जबदेखि तिमी जीवनमा आयौ, जबदेखि तिमी मेरो जीवनमा आयौ, खुसीका रङहरू देखेको छु, मनका भित्ताभरि तिम्रै नाम लेखेको छु। अरे अरू त के भन्नु, अरे अरू त के भन्नु, महिनाको हर 5 दिन मैले तिम्रो ढाड सेकेको छु। ताली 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 ताली।
आया यो चाहिँ सही हो है गाइस।
जबदेखि तिमी जीवनमा आयौ, पीडा छ नि अझै पीडा। सो अब रिलेट गर्न सक्छ होला कसैले होइन। अब सेकेन्ड लाइन छ, जबदेखि तिमी मेरो जीवनमा आयौ, मेरो दिलमा तिम्रो प्यार गढेको छ, खुसीले चुचुरो हिमाल चढेको छ, तिमीले मिठो मिठो खुवाएर होला आजकल मेरो भुँडी बढेको छ।
त्यो पनि सही हो है गाइस।
वाह वाह भन्न,
ए वाह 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 वाह।
कमाल करते हो भन्नु पऱ्यो नि होइन।
यस्तो काम
अलिक hello, be expressive please please, do it do it, वाह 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 भन्नु पऱ्यो नि बेबे।
यो पनि सही हो है गाइस।
टेबल नोट
मोटा भइजान्छ दुवैजना।
थर्ड लाइन है बेबे, थर्ड लाइन। अलि मलाई अझै यो त्यो एउटा के अरे इन्डियामा चाहिँ एउटा सायर छ क्या, राहत इन्दौरी भन्ने छ क्या।
अँ अँ
अनि उसले चाहिँ लाइक यसरी यो स्टेजमा गएर गजल भन्छ क्या, एकदम लाइक रेभोल्युसन, एकदम लाइक केटाहरूलाई होइन लाइक हुन्छ नि, केटाहरूलाई दिने खालको भन्छ क्या। उसले अलिक चित्त बुझेन भने यो माहौल अलिक तात्तिएन, I don't feel like you know saying the शायरी भन्छ कि, त्यस्तै अलिक फिल भयो कि अलिकति माहौल अझै तात्तिनु पर्छ।
भएन। ल ल ल
थर्ड नम्बरमा आउँदैछौँ, पेश किया है अर्ज करता हूँ।
के भन्ने हो?
वाह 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 भन्नु पर्यो, आय हाय हाय कमाल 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 यस्तो समथिङ।
बाहेक अरू के भन्नु मिल्दैन।
जबदेखि तिमी जीवनमा आयौ, जबदेखि तिमी जीवनमा आयौ, मेरो फेसबुक प्रोफाइलमा तिम्रो फोटो भरेको छ। वाह वाह भन्न बेबे। मेरो फेसबुक प्रोफाइलमा तिम्रो फोटो भरेको छ, कमेन्ट सेक्सनमा नि तिम्रै कमेन्ट छरेको छ। त्यही भएर होला आजकल केटीहरूको सेयर मार्केटमा मेरो भ्यालु झरेको छ।
जे पाए यसमा त वा वा ल ल ल ल ल ल ल यस्तो त
छ्या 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 छ्या, एउटा पीडा नि यहाँ छिरिरहेको छ।
आफ्नो मात्र रे, आफ्नो त यहाँ म्यारिड भएपछि लाइक साइक आउनु पनि छोड्यो। पहिला त हजार हजार लाइक आउँथ्यो, आजकल त 10वटा लाइक आउन नि छोड्यो है। अलरेडी टेकन भनेर होला नि, I'm single भनेर राख्नु पर्ला आज।
हेलो, आफ्नो भर्जनको कविता लेख्ने नि त। जबदेखि तिमी जीवनमा आयौ, Thank you.
वाह वाह वाह।
जबदेखि thank you रे क्या। जबदेखि तिमी जीवनमा आयौ, जबदेखि तिमी जीवनमा आयौ, आफ्नै फेसबुक चलाउन मलाई डर बढेको छ।
वाह वाह वाह। वाह
आफ्नै फेसबुक चलाउन मलाई डर बढेको छ। दुई चारजना केटी साथी ब्लक लिस्टमा परेको छ। घरबाट बच्चा पाउनको लागि प्रेसर आएको आई छ। घरबाट बच्चा पाउनको लागि प्रेसर आएको आई छ। बच्चा भएपछि नाम के राख्ने तनाव लागेको लाई छ। हो त्यही भएर घरमा अचेल धुप बालेको छु। घरमा अचेल धुप बालेको छु। केही नभने $1000 सेभिङमा हालेको छु।
वाह वाह वाह।
रिटायरमेन्टको बारेमा अब सोच्न थालेको छु।
वाह वाह।
त्यसैले त रथ आरेमा 500 झ्याम्मै डालेको छु।
वाह वाह वाह।
वा,
सही सही सही।
thank you, thank you. So I think अर्को एउटा कुरा चाहिँ interesting fact about being married होइन, त्यसमा चाहिँ अब चाहिँ I used to only think about myself पहिला चाहिँ होइन, अब अहिले चाहिँ like on a serious note होइन, अब चाहिँ म अब आफ्नो फ्यामिलीको बारेमा सोध्छु, आफ्नो फ्युचरको बारेमा सोध्छु, अब बच्चा बच्ची भयो भने के गर्ने त्यो सोध्छु होइन। सो बिफोर मैले चाहिँ त्यति साह्रो सेभिङको कन्सेप्ट थाहा थिएन मलाई होइन। सो अहिले चाहिँ न अब चाहिँ सेभ गर्नुपर्छ, पैसा बचाउनुपर्छ, प्लान गर्नुपर्छ भनेर चाहिँ त्यो आउँदो रहेछ क्या। So on a very serious note I am really glad कि लाइक हामी सँगै छौँ होइन, and I am trying to do stuff that मैले अहिलेसम्म गरेको थिएन होइन। सो लाइक त्यसरी त्यो हिसाबले चाहिँ मलाई एकदमै ग्रेटफुल पनि छु कि लाइक we are married होइन, हामी चाहिँ सँगै छौँ भन्ने कुरामा। त्यो कुरालाई यही छोड्दै अर्को नम्बरमा पुग्दैछु म। जबदेखि तिमी जीवनमा आयौ।
वाह वाह वाह।
Thank you, thank you. जबदेखि तिमी जीवनमा आयौ, मेरो घरमा लाउने, काममा लाउने, बाहिर लाउने कपडा भएको छ। जबदेखि तिमी जीवनमा आयौ, मेरो घरमा लाउने, काममा लाउने, बाहिर लाउने कपडा भएको छ। क्लोजेटभरि तिम्रै लुगाले लफडा भएको छ। होइन, सपिङ कति गरेको भन्दै हाम्रो धेरैचोटि झगडा परेको छ। जबदेखि तिमी जीवनमा आयौ।
एक घन्टा अगाडिको मात्रको कहानी हो यो।
कुरा यो तातो खबर। जबदेखि तिमी जीवनमा आयौ, फेरि यो चाहिँ अलिकति तिमीले हेर्ने कुराहरूको बारेमा है, तिमीले अब युट्युबमा के हेर्छौ होइन त्यसको कुरा। जबदेखि तिमी जीवनमा आयौ, सेगा र जी दिवाको लभ परेको छ भन्ने कुरा थाहा भयो। जबदेखि तिमी जीवनमा आयौ, सेगा र जी दिवाको लभ परेछ भन्ने कुरा थाहा भयो। बकेट लिस्टको भिडियो हेर्दा मलाई साह्रै आ भयो होइन। जेम्स श्रेष्ठको गर्लफ्रेन्ड देख्दा चाहिँ भित्रैबाट डाहा भयो। तर मनको आँखा खोली हेर्दा तिमी नै मेरो मिस नेपाल भन्ने थाहा भयो। साई साई साई, माऱ्यो माऱ्यो माऱ्यो।
Flattered.
जबदेखि तिमी जीवनमा आयौ।
यता हेर न, यता हेर।
वाह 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 वाह, झ्याप्जी झ्याप्जी कमाल गर्थ्यौ झ्याप्जी।
यता हेर।
हेरको आफै मक्ख क्या फेरि। ल अछि ल ल ल भयो भयो, अब त्यो छोड्दै। जबदेखि तिमी जीवनमा आयौ, वाह वाह भन्नु भाइ, कस्तो भाइ यत्रो गरिदिरहेको छु।
वाह वाह वाह
ल, जबदेखि तिमी जीवनमा आयौ।
वाह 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 वाह।
Thank you, thank you. जबदेखि तिमी जीवनमा आयौ, आमा बालाई दिनौ फोन हानेको छु। पहिला मैले फोन गरिदिन्थेँ नि त होइन। So since she is here, like मलाई चाहिँ कन्सटेन्टली एभ्री डे अथवा एभ्री अदर डे चाहिँ कल गर्ने उसले भनेर हुन्छ, बाबाले फोन गर्नुपर्छ भन्ने कुरा आएर हुन्छ होइन। सो कुडोज अन that है। जबदेखि तिमी जीवनमा आयौ, मैले बाबामालाई दिनौ फोन हानेको छु, तिमीलाई आफ्नै काला पानी लिपुलेक ठानेको छु। त्यो थाहा छ नि होइन, अस्ति इन्डियाले हटाउनु खोजेको होइन। जबदेखि तिमी जीवनमा आयौ, आमा बालाई दिनौ जसो फोन हानेको छु, तिमीलाई आफ्नै काला पानी लिपुलेक ठानेको छु। म चाहिँ कहिले हडप्नु खोजेँ भने त्यसलाई जानेको छु। एभ्री सन्डे तिम्रै पछाडि ग्रोसरीको कार्ट तानेको छु। जबदेखि तिमी जीवनमा आयौ, आयो मारे मारे मारे। जबदेखि तिमी जीवनमा आयौ,
वाह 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 वाह।
जबदेखि तिमी जीवनमा आयौ, आफ्नै घर स्वर्ग लागेको छ, लाइफमा केही गर्ने एनर्जी जागेको छ।
वाह।
तिमीलाई थाहा छ कि छैन कुन्नी, अस्ति मात्रै ट्रम्पले मलाई बेस्ट हस्बेन्डको अवार्ड दिन व्हाइट हाउस डाकेको छ।
वाह वाह।
ताली बजिराखौँ न यो पनि आयो।
पातलो पातलो टपरी झिङ्गाले फुलीको
This is my victory dance, जितेँ मैले। ओके, अब सिन्स ट्रम्पले बोलाइसक्यो होइन, अब चाहिँ like I think this is the last line. अब चाहिँ है, जबदेखि तिमी जीवनमा आयौ।
हो। वाह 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 वाह।
Thank you, thank you. आप लोगों के लिए अंतिम शेर।
अर्ज गर्न चाहता हूँ। जबदेखि तिमी जीवनमा आयौ, म मुजी तुलेबाट मिस्टर तुलमान भएको छु।
वाह वाह वाह
जबदेखि तिमी जीवनमा आयौ, म मुजी त्यस तुलेबाट मिस्टर तुलमान भएको छु।
वाह
हाम्रो जीवन झिलमिल पार्ने कुलमान भएको छु। तिम्रो साथमा हुँदा निकै बलवान भएको छु। हाम्रो फिल्मको म त दबङ सलमान भएको छु। खुसीले भरिएर आजकल म धनवान भएको छु।
वाह वाह
होइन, खासमा भन्नुपर्दा म तिम्रो श्रीमान भएको छु। ताली जाऊ, ताली जाऊ। Continue, continue. So guys, that was my Kavita, Sairi, whatever, eh? So,
Oh yeah.
given the fact I used to write, होइन?
He used to.
So, used to, so आजकल चाहिँ अलिकति लेख्न धेरै भयो, समय नभएर अलिकति तलमाथि भएको पनि हुनसक्छ होइन। सो त्यसरी नै लेस्यो होला है। कस्तो लाग्यो तिमीलाई? अनेस्टली कस्तो लाग्यो तिमीलाई? लु भन्नु ल।
So honestly भन्नुपर्दाखेरि चाहिँ एकदम राम्रो लाग्यो होइन।
हजुर।
Like each and every line चाहिँ फनी भए पनि रियल लाइफमा जे हुन्छ हाम्रो त्यो सबै हो होइन। इच एन्ड एभ्री लाइन चाहिँ लाइक रिलेटेबल छ क्या एकदम हाम्रै रियालिटीमा।
रिलेटेबल भयो। या।
फर्स्ट लाइनमा त्यो ढाड अचारको भनेको इच एन्ड एभ्री मन्थ चाहिँ उसले मेरो ढाड चाहिँ अचारेकै हुन्छ होइन।
5 दिन साथी 5 दिन माछा मार्न गएको थिएँ। माछा मारेको कथा त जोक छुट्टै छ, कुनै दिन सुनाउँला होइन।
एन्ड अनि लाइक फेसबुकमा पनि मेरो पनि डाउन भएको छ, उसको पनि डाउन भएको छ होइन। But we don't care, we don't care, we are really happy होइन, हामी चाहिँ खुसी छौँ होइन।
That happens actually. Yeah.
एन्ड अरू यो फनी वेमा लिनुभन्दा पनि अलिकति सिरियस नोटमा ल्याउनु पनि मन लाग्यो होइन हाम्रो रिलेसनसिपलाई होइन।
अलिकति। Oh, yes.
Like on a serious note, like उसँगको 3 वर्ष चाहिँ I have been really very happy होइन, खुसी छु म, एकदम खुसी छु, आफूलाई एकदम भाग्यमानी पनि सोध्छु होइन कि Like एकदम अन्डरस्ट्यान्डिङ खालको मान्छे छ ऊ चाहिँ।
Thank you, thank you, thank you, thank you.
मैले भन्नु पनि पर्दैन कति कुराहरू चाहिँ, अनुहार अलिकति उस भएको देखेर पनि उसले बुझ्छ अलिकति,
We can read our each other's body language, face, थाहा हुन्छ नि त।
each other लाइक उसलाई के मन परेन, उस के भयो भन्ने कुरा चाहिँ लाइक भनिराख्नु पर्दैन कि लाइक you know.
पर्दैन।
And अर्को thing I would like to mention about यो रिलेसनसिपको, हाम्रो रिलेसनसिपको कुरा आयो नि त, उसले पोइममै लेख्यो नि त। सो मेरो कति धेरै साथीहरूले चाहिँ प्राइभेटमा मेसेज गरिरहेको हुन्छ कि like I like literally post so many pictures या भिडियोहरू होइन हामी दुईजनाको हाम्रो मेरो फेसबुकमा चाहिँ। एन्ड कति धेरैले एप्रिसिएट गर्छ कि लाइक एउटा भाइ छ रोहित भाइ, प्रतिभा भन्नेहरू साथीहरू, मनिका भन्ने नि each and every day each and every पोस्टमा के रियाक्ट गर्छ होइन। अनि समटाइम उनीहरूले चाहिँ मेसेज पनि गर्छ कि लाइक the तपाईँले चाहिँ एकदम इन्सपाइरिङ लाग्छ तपाईँको कपाल, लाइक तपाईँहरू यतिकै बस्दै बस्दैन केही न केही गरिरहेको हुन्छ भनेर भन्छ होइन त्यो भाइले पनि। अनि मेरो साथीहरूले पनि लाइक तिमीहरू दुईजनालाई के के गर्न आउँछ भनेर भन्छ कि होइन, like
Yeah, we always try to do stuff ourselves first thing first, like
अनि I feel so happy कि। अनि रिसेन्टली चाहिँ I would like to mention this होइन, रिसेन्टली चाहिँ मेरो साथीले चाहिँ like he was former RJ in Big FM होइन। एन्ड उनीहरू उसको भोइस चाहिँ लाइक लिटरली कति धेरै मान्छेले रिकगनाइज गर्छ कि इभन हाम्रो युट्युबको सब्सक्राइबरहरूमा पनि कति धेरै मान्छेहरू छ जो चाहिँ तुलमानको फ्यान हो म, मैले बिग एफएमदेखि त उसको प्रोग्रामहरू सुन्थेँ भनेर भनिरहेको हुन्छ होइन।
पोखरामा, yep.
Thank you so much guys अहिलेसम्म कन्टिन्यू गरिदिनु भएकोमा होइन, we really appreciate. But अर्को थिङ is like मेरो साथीले रिसेन्टली के भनेको थियो भन्दाखेरि चाहिँ म चाहिँ यस्तो जली खालको पर्सन थिएन कि लाइक म अलिकति प्राइभेट खालको पर्सन थिएँ, म अहिले पनि युट्युबमा बोल्न कति हिचकिचाइरहेको हुन्छु। एन्ड मेरो साथीहरूले चाहिँ नोटिस गरेको कुरा चाहिँ म उसँग आइसकेपछि म कति जली भएँ, म पनि फ्रेङ्क भएँ, या त फेरि I tend to learn so many thing. DIY पनि मैले ऊबाटै सिकेको होइन, म डिआइवाई पनि उसँग सिकेको, युट्युब भिडियो बनाउने यताउताहरू कति धेरै कुराहरू मैले ऊबाट सिकेँ नि त।
हल्ला खल्ला गर्ने भयो।
And people find it like so ममा चेन्ज देख्यो कि मान्छेले, and Good change देख्यो कि।
Improvement, yep. त्यही त।
एन्ड it just she said कि लाइक त चेन्ज भएको छस् in a good way, like you are becoming एकदम जली खालको मान्छे भएछस्, त यस्तो थिएनस् पहिला, रिजर्भ खालको थिइस्, कम मान्छेसँग बोल्थिस्, अहिले कति राम्रो ह्याप्पी फिल हुन्छ तँलाई हेर्दाखेरि त एकदम खुसी खुसी छस् जस्तो फिल हुन्छ मलाई, your husband must be a good man भनेर भन्यो कि।
Yep.
एन्ड I feel कि होइन रुन लाग्यो होइन, म छिटो बोलेर हो क्या।
रुनै लाग्यो त, के हो तिमी? ए अँ thank you
अनि मलाई चाहिँ लाइक त्यो कम्प्लिमेन्ट यस्तो मन पर्यो क्या होइन। एन्ड I even तिमीलाई पनि मैले सेन्ड गरेँ कि लाइक यस्तो भनेछ मेरो साथीले भनेर होइन।
या, हो, मैले त्यही।
एन्ड आउट अफ 100 एकजनाले पनि त्यस्तो पोजिटिभ कमेन्ट गर्यो भने हाम्रो डेमा कति इफेक्ट गर्छ, कति हामी पम्प अप हुन्छौँ, कति पोजिटिभ फिल गर्छौँ भन्ने चाहिँ होइन, त्यो दिनमा हामीलाई फिल भयो कि।
या, हो। सही कुरा, सही।
फ्रम that day मैले कुनै राम्रो देखेँ भने मैले पनि एकदम कमेन्ट गर्ने भएको छु क्या।
यो
Like if I see मेरो भाइ र बहिनीको या त फेरि कसैको पोस्टहरू राम्रो देख्यो भने चाहिँ म गएर कमेन्ट गर्छु।
कसैको,
I let them know कि like you are doing good, एकदम राम्रो देखेछ, यस्तो उस्तो, एकदम पोजिटिभ भएको छु कि म। Because मलाई एउटा मात्र comment he is a good man, अन्त एकदम राम्रोसँग चेन्ज, राम्रो चेन्ज भएछस् भनेर भन्दाखेरि चाहिँ त्यो कति राम्रो फिल भयो मलाई, मेरो it just made my day होइन।
How good you felt?
So I just want to do the same के। So positive vibe.
Positive vibe. It's all about spreading the love. It's all about like positive को कुरा हो क्या। हामी सधैँ खुसी नै भइरहेको छ होइन, लाइक सधैँ जली नै हुन्छ, सधैँ तिम्रो के भन्छ अरे समरै हुन्छ, सधैँ तिम्रो सधैँ तिम्रो फुलै फुल रङै रङ हुन्छ भनिन्छ होइन।
Everybody has ups and downs.
सो लाइफमा अप्स एन्ड डाउन त भइरहेको छ, कति कुरा झगडा परिरहेको हुन्छ, तर at the end of the day like you forget those things, you know like correct those things and come together as a couple, as a nation, as a whatever. At the end of the day मा चाहिँ लाइक लभ हो सबैभन्दा ठुलो, सपोर्ट हो, केयर हो, त्यही नै हो क्या सबभन्दा ठुलो कुरा भनेको।
Yep.
That's all it is. And आजको यो भिडियोमा पनि अब त्यही हो, हामीले चाहिँ होइन रमाइलो गर्न खोजेको, एन्ड I think रमाइलो पनि भयो गाइस, त्यही हो।
रमाइलो नि भयो।
र anyway guys, thank you again for watching this video with us. र
And before you end the video, and I would like to say ki like thank you so much poem लेखेकोमा and I love you.
यति हो साथी, यति हो लाइफ भनेको, यति हो। Anyway guys, अब भिडियो धेरै लामो भयो होला होइन।
Oh.
सो अब हाम्रो गोलभेडाको प्लान्ट पनि ठुलो भइरहेको छ because of the love होइन।
Okay, thank you so much guys for watching our video होइन। हामी चाहिँ सिरियस नै भयौँ क्या हो होइन।
Subscribe to our channel guys, DT ब्लग्समा चाहिँ सब्सक्राइब गर्नु होला, जसरी हामीले हाम्रो गोलभेडाको प्लान्टलाई लभ दिएको छ त्यसरी नै तपाईँले पनि हाम्रो च्यानललाई लभ गरिदिनु होला।
Thank you so much for watching our video guys.
जसरी मैले मेरो गोलभेडाको प्लान्टमा पानी हालेको छु त्यसरी तपाईँ कमेन्ट हालिदिनुहोस्।
Okay guys, thank you so much for watching our video. आजको भिडियो चाहिँ हामी यसमै एन्ड गर्छौँ, but do not forget to subscribe our channel, like and share पनि गरिदिनुहोस् होला प्लिज। एन्ड हाम्रो फेसबुकमा पेज पनि छ, that is GT vlog. त्यहाँ फेसबुकमा गएर पनि हाम्रो पेजलाई लाइक गरिदिनुहोस्, हाम्रो भिडियोहरू सेयर गरिदिनुहोस्। आजलाई चाहिँ thank you, bye bye, we love you.
ओक्रा पनि छ अहिले, ओक्राको प्लान्ट पनि छ।